स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रको छनौट गर्ने संवैधानिक निकाय हो। राज्य सञ्चालनमा यस संस्थाको कार्यक्षेत्र, भूमिका र दायित्व अत्यन्तै महत्त्वपूर्ण रहेको छ। शासन व्यवस्था प्रभावकारी रूपमा सञ्चालनका लागि सरकार र प्रशासनको अहम भूमिका रहेको हुन्छ। सरकारको नेतृत्वले आवश्यक नीति निर्माण गर्ने, व्यवस्थापिकाले कानुन बनाउने तथा प्रशासन संयन्त्रले त्यसका लागि आवश्यक सूचना सङ्कलन गर्ने, सहयोग गर्ने, कार्यान्वयन गर्ने गराउने, नागरिक र सरकारबीच समन्वय गराउने कार्य गर्दछ। कर्मचारी तन्त्र राजनीतिभन्दा फरक तर राजनीतिको लागि समीपमा रहेर काम गर्ने संयन्त्र हो। कुनै पनि मुलुकको सरकारको कार्य सफलता कर्मचारी तन्त्रको सक्षमतामा पनि धेरै हदसम्म निर्भर रहन्छ। तसर्थ मुलुक सञ्चालनका लागि छनौट गरिने कर्मचारी योग्य, दक्ष र निपुण हुनका अतिरिक्त स्वच्छ अर्को एउटा महत्त्वपूर्ण आवश्यकता हो। त्यसबाहेक नेपालको राष्ट्रिय हितको जगेर्ना र प्रवर्धन गर्ने पनि हुनु आवश्यक छ। लोक सेवा आयोगले जति स्वतन्त्र, निष्पक्ष, प्रभावकारी र वस्तुनिष्ठ तवरले कर्मचारी छनौट गर्दछ, मुलुकको प्रशासन संयन्त्र त्यति नै बलियो, कामयाबी र प्रभावकारी हुँदै जाने हुन्छ। यसका लागि माग गरिएको पदमा निर्धारण गरिने शैक्षिक योग्यता, पाठ्यक्रम, कर्मचारी छनौटमा अवलम्बन गरिने परीक्षण तथा छनौट विधि, छनौट प्रक्रिया जस्ता विषयले प्रधान भूमिका खेल्ने हुन्छन्। तसर्थ आयोगले निर्धारित पदका लागि विश्वविद्यालयहरूमा पढाइने नयाँ धारका विषयवस्तुहरू समेत समेटी शैक्षिक योग्यता निर्धारण गर्नु पर्दछ। काम र परिवेश अनुसार समय सापेक्ष रूपमा कार्य सम्पादन गर्नका लागि उपयुक्त र ज्ञान, सिप र क्षमता प्रदान गर्न सक्ने विषयवस्तु समेटिएका पाठ्यक्रमहरू हुन आवश्यक छ। विश्वव्यापीकरणको समयमा कर्मचारीका लागि ज्ञान र सिपका अतिरिक्त प्रविधिमा निपुणता र अन्तर्राष्ट्रिय परिवेश अनुकूलको दक्षता पनि आवश्यक पर्दछ। नेपाल र नेपालीको चाहना अनुरूप कार्य सम्पादन गर्ने जनशक्ति हाम्रो आवश्यकता हो। तसर्थ आयोगले कर्मचारी छनौटमा अवलम्बन गर्ने पद्धति, कार्यप्रणालीहरू, परीक्षण विधि, प्रविधिमा आधारित वस्तुनिष्ठ, अनुमान योग्य हुनु अति आवश्यक रहेको छ। लोक सेवा आयोगले स्थापना कालदेखि हालसम्म आउँदा आफ्नो परीक्षण प्रणालीलाई सुधार गर्दै गएको, दरखास्त सङ्कलन कार्य अनलाइन भएको, वस्तुगत उत्तर पुस्तिका परीक्षण गर्नका लागि अप्टिकल मार्क रिडर मेसिन प्रयोग गर्ने गरिएको, माथिल्ला पदका उत्तर पुस्तिकाहरू विषय विज्ञ तथा दक्षहरूबाट आयोगमा नै बसेर परीक्षण गर्ने गरेको, जुन हामीले भर्खरै प्रमुख आयुक्तज्यूबाट पनि सुन्यौँ। आयोगको कार्य सम्पादनका लागि योग्यता, निष्पक्षता, स्वच्छता, समान अवसर, समावेशिता, फेसलेसनेस, परिचय शून्यता, असंलग्नता, गोपनीयता जस्ता लगायतका सिद्धान्तहरू अवलम्बन गरेको कार्यहरूले छिटो छरितो तवरले र निष्पक्ष रूपमा कार्य सम्पादन गर्न सघाउ पुर्याएको देखिन्छ। सरकारी सेवा प्रवाहका लागि आम युवाहरूको आस्था र विश्वासको केन्द्र र वर्षेनी लाखौँको सङ्ख्यामा विदेशिने युवा शक्तिलाई मुलुकमा नै निष्पक्ष रूपमा रहेर रोजगारीमा छनौट हुन पाउने संस्थाको रूपमा लोक सेवा आयोग रहेको छ। यसैले संविधान सभाले नेपालको संविधान बनाउँदा यसको कार्यक्षेत्र वृद्धि गरी व्यवस्था गरेको छ। यस संस्थाको कार्य सम्पादनमा आवश्यक पर्ने साधन र स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउने विषयमा सम्बन्धित सबै निकाय प्रतिबद्ध हुन आवश्यक छ। लोक सेवा आयोगले आफ्ना वार्षिक प्रतिवेदनहरूमा उल्लेख गरेका सुझाव कार्यान्वयनमा सम्बन्धित सबै निकायले ध्यान दिन जरुरी छ। आयोगले गरेका उपलब्धिहरूको सन्दर्भमा भर्खरै आयोगका प्रमुखले विस्तृत रूपमै व्याख्या गर्नुभएको छ। यसको इतिहास र यस इतिहासमा गरेका योगदानहरूको सम्बन्धमा उहाँले विस्तृत चर्चा गर्नुभएको छ। यस इतिहासलाई अगाडि बढाउनु पर्दछ र यसको गौरवलाई अझ माथि उठाउन जरुरी छ। अहिलेसम्म थुप्रै निकायहरूमाथि जनविश्वास कम भएको जस्तो अवस्था देखिँदा पनि लोक सेवा आयोगमाथिको जनविश्वास अत्यन्तै प्रबल रहेको देखिन्छ। यहाँको निष्पक्षता र निष्पक्ष ढङ्गले कार्य सम्पादन गर्ने कुरो, समान अवसर उपलब्ध गराउने कुरामा लोक सेवा आयोग सफल छ, सक्षम छ भन्ने कुरा सबैले विश्वास गरेको अवस्था छ। यो धेरै खुसीको कुरा हो। यस कुरालाई यो सजिलै प्राप्त गरेको छैन आयोगले। यसमा पनि विगतका धेरै अनुभवहरूबाट, कमी कमजोरीहरूबाट सिकेर यसलाई अगाडि बढाएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र अन्त्यमा आयोगमा लामो समयसम्म कार्यरत रहेर सम्मानित हुनुभएका पूर्व कर्मचारी, उत्कृष्ट कार्य गरी पुरस्कृत हुनुभएका कर्मचारीहरूलाई हार्दिक धन्यवादका साथ बधाई छ। आगामी समयमा पनि उत्कृष्ट कार्य सम्पादनका लागि सम्पूर्ण कर्मचारीहरू लागि पर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। लोक सेवा आयोग 75 वर्षमा प्रवेश गरेको र यस वर्षलाई आयोगले वर्षभरि विभिन्न कार्यक्रमहरू गरी हीरक जयन्ती वर्षका रूपमा मनाउने कार्यक्रम रहेको सुन्दा खुसी लागेको छ। आयोगको आगामी कार्य सम्पादनमा थप प्रभावकारिता अभिवृद्धि हुन सकोस् र हीरक जयन्ती वर्ष सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।